हेलो, नमस्ते, कुजुजाङबो। आज चाहिँ म एकदमै उचाइ 177 फिट, हाइट 177 फिट र 47 मिलियन, 47 करोडमा अमेरिका डलरको लागतमा निर्माण गरेको अत्यन्तै विशाल शाक्यमुनि बुद्धको मूर्तिको दर्शन गर्न आज तपाईँहरूलाई लानेछु। यो चाहिँ मर्निङको 6 बजेर आएको छ, होइन। अनि उठ्ने त बिहान 5 बजी नै उठेको, यताउता गर्दा अनि 6 बज्यो बाहिर निस्किँदा। सो अब अहिले हामी जाने चाहिँ तपाईँले अहिले देख्न सक्नुहुन्छ। यहाँ अहिले कुहिरोले गर्दा केही देखेको छैन। जस्ट अब हामी यहाँदेखि हिँडेर सर्टकट सर्टकट, लङकट त रोड बाई जानु पऱ्यो है। तर अब हामी अब यहाँदेखि सर्टकट जानेछौँ। कहाँदेखि मलाई पनि पहिला एकचोटि गएको होइन, बाबाले लगेर। अनि सो यति मलाई पनि अहिले सर्टकट बाटो थाहा छैन, तर म्यापमा हेरेर चाहिँ जानेवाला छु। दर्शन गर्नलाई चाहिँ यही हिमालमा पुग्नु पर्यो। म यहाँ अहिले हिँडिरहेको चाहिँ चाङजिजीको ब्रिज हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पानी, होइन। यो चाहिँ अहिले चाङजिजीमा भएको पुल हो, ब्रिज। तर तपाईँहरूले जतादेखि पनि बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्नु भइरहेको होला। यहाँ तपाईँले यहाँ अलिकति देख्नु भएको छ। तपाईँले जतादेखि पनि बुद्धको मूर्ति चाहिँ दर्शन गर्न सक्नुहुन्छ। तर तपाईँले यति थाहा भएन भने असली यो मूर्तिको नाम चाहिँ त्योन्पा दोर्देनमा भन्छ, हामीले बुद्ध दोर्देनमा भने। तर धेरैले यो नाम चाहिँ कसरी चिन्छ भने चाहिँ के भन्छ, बुद्ध पोइन्ट। अब तपाईँले यहाँ भुटानमा आएको छ, तपाईँले यो ठाउँमा जाने एकदमै इच्छा छ भने चाहिँ तपाईँहरू पहिला सुरुमा चाहिँ राजधानीमा पुग्नु पर्यो है, थिम्पू, भुटानको राजधानीमा थिम्पू भन्ने ठाउँमा। अनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, दोर्देनमा अरे, सरी, बुद्ध पोइन्ट भन्ने कता छ, होइन? बुद्ध पोइन्ट भन्ने कता हो भन्ने पनि मान्छेले भनिदिन्छ। तर तपाईँहरूले कि अब ट्याक्सी अथवा बस त्यस्तो लगेर जान सक्नुहुन्छ, होइन? तर यति छैन, अब तपाईँलाई हाइकिङ त्यस्तो गर्न मन लाग्छ भने चाहिँ तपाईँ म्याप हेर्नु, होइन, मान्छेहरूले सोध्दै सोध्दै जानु, अनि सबैले भनिदिन्छ। सो तपाईँ सर्टकट बाटोमा तपाईँ मजा लिँदै, होइन, नेचरको मजा लिँदै पनि जान सक्नुहुन्छ। अघि म आउने ब्रिज चाहिँ यो हो, होइन। यहाँदेखि उता चाहिँ मेन टाउन जान्छ। तर म चाहिँ अघि यो ब्रिजदेखि बाटो क्रस गरेर अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ, भुटान प्रिन्टिङ सोल्युसन भनेको सर्टकट यहाँदेखि जानेवाला छु। तर तपाईँहरू अर्को ठाउँतिर छ भने अर्कोदेखि पनि छ होला, होइन। तर मलाई चाहिँ अहिले म यहीँ बस्छु, होइन, त्यसैले मलाई चाहिँ यहाँदेखि चाहिँ अहिले नजिक पर्छ। तर यो भिडियो आउनेसम्म चाहिँ सायद यो पनि नहोला, तर पनि त्यो अनुसारले तपाईँहरूले म्यापमा हेरेर आउन सक्नुहुन्छ। अनि अहिले बिहान मर्निङ सबसे डर के छ भन्दाखेरि यहाँ हाम्रो बोसहरूको डर छ है, एकदमै डर छ। तर पहिलाभन्दा चाहिँ अलिकति ड्रगहरू कम गरेको छ, कम भएको छ। अनि पहिला त एकदमै ठाउँ ठाउँमा चाहिँ एकदमै ग्रुप ग्रुपबाट गरेर बस्ने, होइन, एकदमै डर लाग्ने। तर अहिले पहिला जतिको यति धेरै छैन। सो अहिले एक्लै जाँदा चाहिँ त्यसको एकदमै डर छ है। पछाडि बोक्दैछ। सो त्यसको डर छ। यहाँदेखि अघि पनि घुमेर आउनु पर्यो। यो चाहिँ अहिले यो धुवाँ चाहिँ के भन्छ हामीले, स्मोक अफरिङ भन्छ नि, होइन, त्यसको पूजापाठ गर्दा यो धुप बाल्छ, त्यसको हो। ओके, अब चाहिँ म यस्तो सानो बाटोमा आइपुग्यो। एकजना ठिकै बिहान वक गर्नु गइरहेको रहेछ। सर्टकट कता छ भने यहाँदेखि माथि छ अरे। म चाहिँ यहाँ गुगल म्यापदेखि जस्ट एकदमै पपुलर, मान्छेहरू हिँडिराख्ने गरिबाट होइन देखाइरहेको छ। म चाहिँ सिधा अपोजिटमा हिँडिरहेको छु, त्यो म्यापमै जुम गर्दै होइन। अनि मान्छे ठिक्कै यहाँ भेट्यो। म चाहिँ यो रोड जाउँ सोच्यो, यहाँ त्यो रोडदेखि माथि घुमेर रहेछ। ठिक्कै बाटो पनि नजिकै, मान्छे पनि ठिक्कै त्यही ठाउँमा भेट्यो। सो अब चाहिँ यस्तो सर्टकट चाहिँ यस्तै हो है जङ्गलमा। अब अहिले त अलिकति उज्यालो भयो, डर छैन। अनि त्यो बिहान नै अँध्यारोमा आयो भने चाहिँ अलिक डर सर हुनसक्छ। म धेरै जस्तो हाइकिङ, ट्रेकिङ अनि ग्रुप अथवा सोलो त्यस्तो धेरै गइरहन्छु। अनि सोलो र ग्रुप ट्रिपमा चाहिँ के फरक रहेछ त भन्दाखेरि फ्रिडम, एउटा फ्रिडमको चाहिँ फरक रहेछ। कस्तो भन्दाखेरि एउटा ग्रुपमा गयो भने ग्रुप पनि अब दुईजना चारजना ठिकै छ, योभन्दा बढी गयो भने चाहिँ एउटा फ्रिडम नहुँदो रहेछ क्या। हो, एउटा कुरा हामीलाई के हुन्छ भन्दाखेरि बाटो थाहा हुँदैन है। त्यसको पनि फाइदा के छ भने अब तपाईँहरू एउटा हामीले आफ्नो दिमाग राम्रो हुन्छ अथवा अर्को मान्छेसँग पनि कनेक्सन राम्रो हुन्छ, कुनैलाई सोध्ने अनि आफै हिँड्यो भने कुनैलाई सोध्दै सोध्दै जाँदा अनुभव पनि राम्रो आउँछ क्या। पछि आफूले चिनी जाने मान्छे लाँदा पनि हामीले बाटो धेरै फोकस थाहा हुन्छ क्या, एकदमै मनमा रहन्छ क्या। अनि अरूसँग हिँड्दा चाहिँ थाहा हुनेले हिँड्दै लान्छ अनि हामीलाई कुरा कुरामा बिर्सेर पछि आफै जाउँ भन्दाखेरि साथी तपाईँ त गएछ त, हामी लैजा भन्दाखेरि त्यो बेला अनि बाटो थाहा हुँदैन, किनकि पहिला त अब रमाइलो, कुनै बेला रिस जस्तो माने फोकस नगरेर गएको हुन्छ, थाहा हुँदैन है। तर अलिअलि त फाइदा हुन्छ। कुनीहरूले सर्टकट एकदमै राम्रो छ भने उनीहरूलाई सजिलो तरिकाले पछि पुग्न सक्छ। तर सोलोमा चाहिँ एकदम फ्रिडम पाउँछ तपाईँहरूले है। अनि आफू बस्न मन लाग्यो बस्यो, जाने मन लाग्यो जाने गयो। अनि जाँदा पनि तपाईँले एडभेन्चर भन्नुहुन्छ क्या त्यो बेला चाहिँ सोलो ट्रिपमा चाहिँ। अनि तपाईँले यस्तो कस्तो रहेछ, आफूसँग आफू मान्छेसँग टाइम स्पेन्ड गर्नु पाउँदैन। आफू सोलो हिँड्यो भने चाहिँ आफू आफैसँग एकदमै टाइम स्पेन्ड गर्नु पाउँछ क्या। म किन कसरी, त्यो बेला प्लान पनि राम्रो राम्रो आउँछ होइन। अनि यस्तो मजाले फिल गर्नु पाउँछ क्या, किन कुरो गर्ने ध्यान भुलिने ठाउँ छैन नि त होइन। यस्तो देख्ने बित्तिकै यस्तो एकदमै नेचर फिल गर्नु पाउँछ क्या। अनि सोलोमा एकदम फ्रिडम हुन्छ, तपाईँ थाक्यो भने बस्नु मन लाग्नुहुन्छ, अनि गयो भने अब तपाईँ जता गए नि हुन्छ कि खुसी बसेर जे गर्दा पनि खुसी, अब तपाईँको एकदम फ्रिडम पाउँछ क्या सोलोमा चाहिँ। अनि तपाईँहरू सक्यो भने सोलो एकदमै राम्रो रहेछ, तर मलाई चाहिँ बेस्ट कि दुईजना कि चारजनासम्म है, योभन्दा बढी पनि एकदमै झमेला रहेछ क्या। अब यहाँ तपाईँहरूले पानी पनि पर्न थालिसक्यो है, पानी पर्दैछ। अब माथि पुगेको छैन, पानी जोरले पऱ्यो भने बिजोक, किनकि यहाँ बस्ने ठाउँ छैन। अब यहाँदेखि उता जाउँ भन्ने पनि लङ कट छ है। अब सर्टकट भने यहाँदेखि हो। यहाँमा अब गयो भने पानी जोरले पऱ्यो भने चाहिँ बिस्नेवाला छु। यो गुराँसे फुल हो त, मैले नेपालमा देखेको थियो होइन। यो कुरा सायद मलाई पनि यति थाहा छैन। I think यस्तो पत्ताहरू हेर्दा त गुराँस फुल जस्तै छ। I think गुराँसको फुल नै भन्छ है। यहाँ पछि फले जस्तो भएछ सायद। हाम्रो जसको पनि लाइफमा एउटा उद्देश्य, एउटा ड्रिम होइन, पर्पस हुन्छ। उहाँहरूको लागि चाहिँ कस्तो अनुभव पाउँछ होला भन्ने चाहिँ मेरै व्यक्तिगत अनुभव विचार। फर्स्टमा चाहिँ उनीहरूले आफ्नो के गर्न खोजेको, के गर्न चाहन्छ, आफ्नो चाहिँ के बन्न छ, सबै क्लियर देख्ने रहेछ होइन फर्स्ट सुरुमा चाहिँ। अनि त्यो पछि चाहिँ अनि त्यो बाटोमा लाग्यो, हिँड्यो होइन। हिँड्दै जाँदा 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 चाहिँ दूर दूर त केही नदेख्ने कि आफू आधी बाटो पुगिसक्यो। अनि आफूले सोचेको त्यो के भन्छ, उद्देश्य, ड्रिम आफूले सोच्यो के नदेख्ने, अँधेरो होइन, के गर्ने थाहा नहुने, कोही बेला दुःख हुने, कोही बेला केही सिचुएसनले नमिल्ने होइन, धेरै चिजले गर्दा दूर दूर तक केही नदेख्ने, तर पनि हार नमानिकन कन्टिन्यू हिँड्ने, त्यो बाटोमा हिँड्यो, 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 हिँड्यो भने चाहिँ के हुने रहेछ भन्दाखेरि, ड्यान ट्यान, त्योपछि के हुन्छ, तपाईँले कन्टिन्यू गिभ अप गरेन होइन, कन्टिन्यू गऱ्यो भने तपाईँले जे पर्पस गरेको छ, तपाईँले सोचेको ड्रिम छ होइन, उद्देश्य, अब तपाईँको गोल के हुन्छ, अचिभ गर्न सक्छ। सी, तपाईँले देख्न सक्नुहुन्छ, म आज बुद्ध पोइन्ट भन्ने ठाउँमा पुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ। जस्ट तपाईँहरू यहाँदेखि आफ्नो गोलको, आफ्नो ड्रिमको मजा लिने हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदम मेरो पछाडि एकदम विशाल ठुलो बुद्धको मूर्ति। अनि यो चाहिँ यसको उचाइ चाहिँ 177 फिट छ, माथि 54 मिटर हाइट चाहिँ एकदमै ठुलो। अनि यसले चाहिँ, जसलाई विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति मध्ये एक बनाउँदैछन्। यो यसको निर्माण चाहिँ सन् 2006 देखि लिएर अनि लामो समयसम्म, अनि त्यसको अन्तिम चाहिँ त्यसको सबै सम्पन्न कम्प्लिट चाहिँ कहिले भएको भन्दाखेरि 25 सेप्टेम्बर 2015मा चाहिँ यसको अहिले यहाँ सबै यो एरियादेखि लिएर यो सबै यसको कन्स्ट्रक्सन चाहिँ 25 सेप्टेम्बर 2015मा चाहिँ सम्पन्न कम्प्लिट भएको हो। अनि यो पनि, यो चाहिँ सन् 2006मा सुरुवात गरेको। अनि यसलाई चाहिँ अब यसको प्रयोजना है, यसको कन्स्ट्रक्सन गर्नेको कोस्ट चाहिँ करिब कति लाग्यो भन्दाखेरि चाहिँ 47 मिलियन, 47 मिलियन चाहिँ यसको कन्स्ट्रक्सनको कोस्ट चाहिँ यति लागेको थियो अरे, करिब 47 मिलियन। अनि यसको जिम्मा चाहिँ कसलाई दिएको थियो भन्दाखेरि एसुरेन कर्पोरेसन भन्दो रहेछ, सायद मेरो उच्चारण सही नहुन सक्ला। अनि त्यसको जिम्मा चाहिँ एरेसन कर्पोरेसनलाई दिएको थियो अरे। अनि त्यसको स्पोन्सर चाहिँ, मेन स्पोन्सर चाहिँ को थियो भन्दाखेरि रिन्चिन पेटर टियो र अनि डेनी योङ भन्ने चाहिँ थियो अरे। अनि त्यो जस्तो साथै साथ अनि अर्को कन्ट्रीबाट पनि धेरैले साथ दिएर चाहिँ यसको कन्स्ट्रक्सन चाहिँ पुरा हुनु भएको रहेछ होइन। त्यसरी नै हुने चाहिँ 2006देखि लिएर फिनिस उसको अन्तिम सक्ने चाहिँ उनीहरूले सोच चाहिँ 2010सम्म बनाएको रहेछ। तर कन्स्ट्रक्सन नसकेर चाहिँ यस्तो गर्दा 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 चाहिँ 2015सम्म चाहिँ लागेको रहेछ। 2006देखि लिएर 2015सम्म लगभग 9 वर्ष त्यस्तै लागेको रहेछ होइन। त्यो तर हुन चाहिँ पहिला कोस्ट चाहिँ कति थियो भन्दाखेरि अघि भनेको जस्तो 47 मिलियन थियो अरे होइन। तर अनि त्यस्तो गर्दा गर्दा जाँदा चाहिँ लगभग करिब नै 100 मिलियन, 100 मिलियन जस्तो लागेको थियो भनेर अब गुगलतिर त्यस्तो देखाउँदो रहेछ है। विशेष फोर्थ किङको एनिभर्सरीमा नि त्यसको रूपमा निर्माण गरेको भन्छ, तर त्यति मात्रै होइन अरे क्या। यो चाहिँ पहिला पेमासम्भव गुरु रिम्पोछे भन्छ नि होइन, उहाँले नै प्राचीन कालदेखि लिएर भविष्यवाणी गरिसकेको थियो अरे कि यो स्थानमा चाहिँ एकदमै ठुलो, के भन्छ, बुद्धको मूर्ति ठुलो बन्नेवाला छ भनेर पहिलादेखि नै भविष्यवाणी गरिसकेको थियो। र त्यो पछि पछि कति 20औँ शताब्दीमा चाहिँ सोनम जाङ्पो भन्ने एकदमै योगी, ठुलो योगीले चाहिँ उहाँले फेरि पनि यो क्षेत्रमा चाहिँ अहिले यो यो ठाउँको नामलाई चाहिँ हामीले कुन्सेल फोडाङ भन्छ। यो क्षेत्रमा चाहिँ ठुलो, एकदमै ठुलो बुद्धको मूर्ति हुन्छ भनेर चाहिँ, बनिनेवाला छ भनेर चाहिँ भविष्यवाणी गरेको छ अरे। त्यसरी नै त्यस्तो भविष्यवाणी धेरैहरू सँगसँगै अनि पछि पेमा लिङ्पा भन्छ हामीले, एकदमै महान योगी पेमा लिङ्पाको समयमा चाहिँ अनि त्यसरी नै तेरमा अनि सूत्रतिर पनि त्यसै पाइन्छ भनेर चाहिँ यस्तो मैले सुनेको थियो। सो त्यस अनि यसको अहिले ठुलो बुद्धको निर्माण, ठुलो बुद्ध मूर्ति बनाउनेको पनि यस्तो एकदमै पछाडि एकदमै रिजन ठुलो छ। सिर्फ यो यस्तो ठुलो बनाएर मान्छेलाई आकर्षित गर्ने मात्रै होइन, होइन। अनि त्यसको पछाडिको एउटा कहानी पनि पद्मसम्भवदेखि लिएर जोडेर आएको छ। अनि तर यो ठुलो बनाउनेको पनि एउटा उद्देश्य चाहिँ हाम्रो भुटानको गभर्मेन्ट अथवा राजाकै उहाँको उद्देश्य चाहिँ मेन चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले जता पनि इन्डिया जता अनि वर्ल्डले नै मान्ने चाहिँ पिसको एउटा साइन चाहिँ हाम्रो बुद्धको मूर्ति, बुद्धको मूर्ति अथवा बुद्ध देख्ने बित्तिकै नै हामीले चाहिँ यसको साइन चाहिँ के हो भन्दाखेरि एउटा शान्ति ल्याउने, एकदमै आनन्द होइन ल्याउन लागि। अब यो एकदमै ठुलो बनाइराख्यो भने के हुन्छ भन्दाखेरि हामीले जसले देख्यो भने जता गयो भने मान्छेले एउटा शान्ति आउने, शान्ति फैलिनेको लागि चाहिँ एकदमै आकृष्ट छँदैछ। अब यहाँ यति ठुलो छ होइन, यहाँ एरिया पनि एकदमै ठुलो बनाएको छ, एकदमै रमाइलो बनाएको छ है, आकृष्ट हुने हुने। त्यो माथि पनि मान्छेले हामीले तलदेखि देख्दा पनि तपाईँले अघि देख्नुभयो नि होइन, यहाँसम्म देख्छ है। यो देख्ने बित्तिकै नै एउटा आनन्द शान्ति फैलिने लागि चाहिँ त्यस्तो बनाउने कारण धेरै रहेछ है। सो अब तपाईँले म धेरै भन्दैन, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै आनन्द छ। अघि चाहिँ टाढादेखि नै सानो देखिरहेको होला, अब चाहिँ म तपाईँहरूलाई नजिकदेखि नै दर्शन गर्न लानेवाला छु। यो चाहिँ नजिकदेखि चाहिँ एकदमै ठुलो देख्छ है, टाढादेखि चाहिँ अलिक सानो देख्दो रहेछ। अब तपाईँलाई म नजिकदेखि नै कस्तो देख्छ भनेर दर्शन गर्न लाँदैछु। यो भित्र चाहिँ सानो सानो बुद्धको मूर्ति चाहिँ 1 लाख जति सानो सानो बुद्धको मूर्ति चाहिँ छ अरे यो भित्र होइन। अनि त्यसरी अनि त्यसको तल भागमा चाहिँ यो दुई भाग छ। यो तल भागमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तल भागमा चाहिँ मान्छे ध्यान बस्ने, मेडिटेसन बस्ने छ भन्छ है। अनि तर अब तपाईँले यहाँ देख्न सक्नु, उता साइन लगाइरहेको छ। यो साइन चाहिँ तपाईँहरूले भिडियो सिडियो गर्नु पाउँदैन, I'm sorry, म तपाईँलाई यो भित्र चाहिँ दर्शन गर्न सायद लान पाउँदैन। यो चाहिँ तपाईँले पानी बाह्र पानी चढाइरहेको छ। सो अनि यहाँदेखि तल चाहिँ मेडिटेसन गर्ने होल, ध्यान तपस्या बस्ने होल चाहिँ यहाँ तल बनाएको रहेछ। यसको यता त कति पो हो भन्दै थियो, एकदमै ठुलै रहेछ यो है। म पहिले दर्शन गर्न गइसक्यो। अनि तपाईँलाई सेम यस्तै यो क्वालिटी सबै सुन जस्तो हुन्छ। यो भित्र गयो भने सबै सुनले बनाएको जस्तो फिल हुन्छ है तपाईँलाई है। तर यो तपाईँले यति तपाईँले यो भित्र दर्शन गर्न छ भने चाहिँ तपाईँहरू यहीँ आउनुपर्ने हुन्छ, यतै भिजिट गर्नुपर्ने हुन्छ है। अनि योमा चाहिँ सायद मैले तपाईँहरूलाई दर्शन गर्न लान सक्दैन, I'm really sorry है, किनकि सबै बन्द रहेछ, भिडियो फोटो खिच्नेदेखि लिएर सबै एलाउड छैन रहेछ। सो अब म तपाईँलाई यहाँदेखि नै घुमाउने छु, कस्तो देख्दो रहेछ नजारा। अनि तपाईँहरूले यो तल, यो चाहिँ तल फेस मेन भाग तल हो, यहाँदेखि चाहिँ घुमेर गयो जानुपर्छ। यहाँदेखि तिनचोटि घुम्छ हामीले, यहाँदेखि तिनचोटि, अनि यहाँदेखि फेरि तिनचोटि, माथिबाट पनि तिनचोटि। अहिले सबै बनाउँदैछ है। अनि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले देवीहरू है, लामुहरू यस्तो दामी बनाएको रहेछ। पैसा चाहिँ लाग्ने नै हो रहेछ। यो बनाउनेको मान्छेको हातको कला पनि एकदमै छ होला। हेर्दा तपाईँको मूर्ति नै एकदमै यति ब्युटिफुल बनाएको होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, धेरै वरिपरि सबै लामो देवीको मूर्तिहरू छ है, एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। तर तपाईँको यहाँ हातमा बोकेको चिजहरू छुट्टै छुट्टै छ। How beautiful. So अनि त्यसै गरी नै तपाईँहरू ढोकाहरू देख्न सक्नुहुन्छ, सबै सुनले बनाएको जस्तै। अनि ढोका पनि यहाँ सिसा हेर्दा यस्तो दामी है, यस्तो छ।
हेर्नु, यो चारैपट्टि छुट्टै छुट्टै छ। यहाँ चाहिँ पिकक मयुरको बनाएको छ है। यस्तो दामी छ, एकदमै ठुलो, यो त मभन्दा पनि ठुलो रहेछ सायद है। यो गर्न मिल्यो भने यति दामी, यस्तो दामी बनाएको छ। सायद पैसा चाहिँ तपाईँको लागेको नै रहेछ। अब हातको कला होइन, एकदमै राम्रो, पर्फेक्ट। तर यहाँ यस्तोमा चाहिँ रङहरू गएको छ उतातिर। यो चाहिँ घाम पानीहरूले गर्दाखेरि अलि सेतो सेतो दागहरू अलि पुरानो भएको त्यस्तो भएको छ। अनि अझै माथितिर चाहिँ बनाउन बाँकी नै छ, म तपाईँहरूलाई देखाउनेछु। देख्न सक्नुहुन्छ, अझ पनि काम त अझ पनि चलिरहेको छ। सायद यहाँ चाहिँ के भन्छ, स्नो लायन, सिंगी भन्छ है, लायनको यो चाहिँ बनाउन लाटेको जस्तै छ मेरो हिसाबले। अझै बनाउने बाँकी नै छ। अनि यस्तो मौसम दामी छ, हेर्नु त तपाईँहरू त, यहाँदेखि हेर्नु, क्या दामी। मेन गेट अब उतादेखि तपाईँहरू गाडीतिर आयो भने, कारहरूमा आयो भने चाहिँ मेन गेट यो हो। नत्र तपाईँहरू अघि म आउने टाइममा स्टेप भएको थियो नि होइन, त्यो नै हो है। तपाईँले देख्न सक्नुहुन्छ, मेन गेट छुट्टै रहेछ, यहाँ रेस्टुरेन्ट रहेछ। ठाउँ यस्तो दामी देख्ने। अनि यहाँतिर चाहिँ तपाईँको पूजापाठ, मेडिटेसन हल गर्ने। यहाँ क्यामेराहरू एलाउड छैन। भित्र दर्शन गर्ने लागि चाहिँ तपाईँहरूले यतै भिजिट गरेर यतै आउनुपर्ने हुन्छ तपाईँहरू है। सो अब यहाँ म नजिकमा आइपुगेँ माथि। अब त यहाँ पुग्दाखेरि त बुद्धको मूर्ति पनि नदेखेको रहेछ, बुद्ध भगवान पनि दर्शन गर्न नपाउँदो रहेछ। यति ठुलो छ। यहाँ पुग्दा त यहीँ हराउँदो रहेछ। यहाँ तपाईँले उहाँको शिर दर्शन गर्न पाउँछ। क्या दामी, ब्युटिफुल। तपाईँले देख्नुभयो होला, एकदमै आनन्द छ। तर मैले यहाँ जति पनि आफूलाई अनुभव भएको छ, म सबै त तपाईँलाई देखाउन सक्दैन, आफ्नो भित्रको त होइन। कति राम्रोले राम्रो भइरहेको छ, कति आनन्द छ। अनि त्यस्तै तपाईँहरू आउनुहोला। अनि तपाईँले मैले अघि देखेँ तल बाटो यस्तो छ होइन, तलदेखि दुःख गर्नुपर्छ, अलिकति हिँड्नुपर्छ, गाडी छ भने एकदमै सजिलो होइन। हिँडेर आउँछ, हिँडेर आयो भने झन् एकदमै रमाइलो हुन्छ तपाईँको होइन। आउने बेला चाहिँ तपाईँलाई अलिक दुःख त हुन्छ है, दुःख त हुन्छ, तर तपाईँ जब यहाँ आइपुगेपछि चाहिँ तपाईँको त्यो दुःख त सानो लाग्छ। त्यहाँ आएपछि तपाईँले सोचेको जस्तो चाहिँ चित्त चाहिँ बुझ्छ है, सेटिस्फ्याक्सन भन्छ नि होइन, वर्थी चाहिँ छ है। अनि तर तपाईँको तलदेखि लिएको सानो सानो दुःखहरू त सबै तपाईँलाई सानो लाग्छ एकदमै। सो यहाँ आएपछि चाहिँ एकदमै आनन्द, एकदमै आनन्द छ। सो आज म चाहिँ अलिकति यहाँ घुम्छु, अलि समय छ होइन, बार बार सधैँ त आउन पाउँदैन। सो यहाँ अलि घुमेर चाहिँ म चाहिँ फर्किन्छु ल। सो अनि फेरि अर्को भिडियोमा यसरी नै भेट्नेछु। Bye bye.